के भनौँ, भन्ने भाँडो बसिलो, सुन्ने भाँडो कसिलो।
मानवीय जीवनमा सबैभन्दा प्यारो लाग्ने क्षण भनेकै बालापन हो, जसको यादले जीवनभर सताइरहन्छ। कुनै न कुनै कालखण्डमा गएर बालापनको याद नगरेको मानिस बिरलै भेटिन्छन् होला। खुबै प्यारो लाग्छ त्यो बालापन, जुन पार गरेपछि चाहेर पनि त्यो पल वा त्यो क्षण फर्काउन नसकिने पल हो बालापन। बालापनको अमूल्य क्षण राउटे समुदायको पनि बालबालिकाहरूले काम गर्दै सानोतिनो सामान ओसार्दै बिताउँछन् अनि दुग्रा दुगुर गर्दै। यो त भयो राउटे समुदायका बालबालिकाले बालापन बिताउँदै गरेको दिनहरू। यस्तै राउटे समुदायका युवा अनि महिलाहरूका दिन पनि एकै सुरमा बित्ने गरेका छन्। जङ्गलको राजा भन्दै फिरन्ते जीवन बिताउने उनीहरूको हरेक दिन कसरी बित्छ भन्ने निकै चाख लाग्दो छ। संसारका धेरै खुसी र सन्तुष्टि मानिस वा समुदाय कोही छ भने त्यो राउटे समुदाय हो वा राउटे नागरिक छन्। आफ्नै कानुन छ, आफ्नै न्यायालय छ, जो कि मुखियाको बोलीमा उनीहरूको सिंगो संसार छ। यिनै मुखियाको अनुमति बाहेक अरुले बोल्नुहुन्न, कुनै निर्णय लिनुहुन्न भन्ने संस्कारमा बाँधिएका छन्। त्यसैले त न यहाँ हिंसा छ न कुनै विभेद छ, छ त केवल एक अर्काको निस्वार्थ विश्वास छ। यस्तो विश्वासले भरिएको समुदायको आफ्नै पात्रो छ, आफ्नै चाडपर्व छन् र आफ्नै चलन चल्ती छन्।
चाडपर्व क्याको मनाउँछौँ हामी? सङ्क्रान्ति भयो, पूर्णि भयो, औँसी भयो, यो माघ तिहार भयो। ठुलो त हामी माघ तिहार मान्छौँ त।
अनि पात्रो हेर्नुहुन्छ? कसले हेर्छ पात्रो?
हेर्दैन, हामी मुखले भन्छौँ, मुखले गर्छौँ।
हो, कसरी थाहा हुन्छ त?
कसरी थाहा आफू भने अब घडीबाट हेऱ्यो भनेपछि आफै थाहा हुन्छ।
यो दिन साउने पूर्णि पर्यो भन्ने थाहा पाइहाल्नुहुन्छ।
थाहा पाइहाल्नुहुन्छ। त्यसै दिनमा भनेपछि यो काठ नकाट्ने, वर्षको काम नगर्ने, सिकार जाने काम हो। नै तिहार भयो भनेपछि तिहार गर्ने, झोल खाने, नै तिहार भएन भनेपछि घरै बसिराख्ने।
हेलो।
तिहारमा क्या क्या खान्छ? मासु खान्छ, ब्रोइलरको क्या, ब्रोइलरको मासु खान्छ, यो लोकलको मासु खान्छ, यो झोलसँग मादल बजाउँछ, गाउँछ केटाहरू, रमाइलो हुन्छ।
ब्रोइलरको? आज त केटाहरू छैनन् त, कहाँ गएछन्?
जङ्गल गएको छ।
सिकार ल्याउँछन्?
ल्याउँछ कि ल्याउँदैन, भेटाए ल्याउला, नभेटाए कहाँबाट ल्याउला? नौ त सिकारी भिखारी, भेटाए त हुन्छ, नभेटाए केही काम हुँदैन।
आफ्नो छुट्टै संसार बनाएका सबथोक अन्य समुदायभन्दा पृथक जीवन बिताइरहेका राउटे समुदायहरूले काम गर्ने तौर तरिका उनीहरूको दैनिकी पनि पृथक नै छ। हरेक दिन उनीहरूको दैनिकी एउटै हुन्छ, सुत्ने, खाने, काम गर्ने तौर तरिका उनीहरूको कस्तो होला यो जान्न राउटे समुदायको एक दिन कसरी बित्छ।
स्याको भन्या घुम घुम ढोको भन्या स्याउल्या ढसका जात ल्याइदियो भुटु नगरे स्याउल्या। अलगा डाँडा बस्या भतास आउँछ, निका मान्छे लाज आउँछ। तता जाने ततारिया माथि भटौली, एकै फङ्गो सुर्ती खोजिया कति घटाउली। मुखियाजीले भने भनी क्या गर्ने, बुढा मान्छे बड्डा मान्छे क्या गर्ने। यो 6 बजे भनेपछि त राति भइगयो, 7 बजेसम्म उठ्छ।
उठेर
त्यहाँबाट भने जङ्गल गएर कुसी बनाउनु पर्यो, यो सिकार जानु पर्यो, भेटायो भने मासु ल्याउनु पर्यो। अलिअलि पाउँछ, धेरै जस्तो पाउन्न।
अहिले दुःख छ होला है मासुको लागि?
दुःख छ, धेरै छ। अब त खानु बेला आइपुग्यो।
10 बजे
10 बजीसम्म, आज 10 बजे, 8 बजे, 9 बजेसम्म त्यतिसम्म खान्छ।
बिहान।
अनि बेलुकीतिर
मेरो सुर्खेत।
यो जनताले भनिरहेको हुन्, माथि जान्छ गाडी यताउता भनेपछि
बच्चाहरू
गर्छ र बच्चाहरू कै चिप्ला कि भनी यहीँ सरौँ भनेका हुन्। डर लाग्यो केटा ठुल्ठुला मान्छे भने काम गयो भनेपछि सानो केटाहरू भने के यो दगुरिन्छ, खुसी मान्छ भइगयो कि गाडी चिप्लियो भनेपछि खत्तम हो कि होइन?
दौड्ने हो।
कुरा त त्यस्तो हो त, पक्का गर्नुपर्छ, कसो
हो त।
महिलाले के काम गर्छ पुरुषले के काम गर्छ?
गरेको राम्रो हुँदैन। भात खाने मुखले दुखानु हुँदैन। कुरा खाएर मोटै बाढ खाने सोट्टै खानु गाबुको नहुनु बाबु। लेखैबाट भस्यु होला नेपालैको भन। क्या गर्छ, पानी जान्छ, भात पकाउँछ, दाउरा ल्याउँछ। महिलाको जातको काम त्यही हो। लौनेको भने जात क्या हो भने लौने कोसी बनाउनु पर्यो, घरमा बनाएर चाहिँ गाउँमा ल्याएर चाहिँ धान ल्याएर चाहिँ कुटेर भनेपछि आइमाईहरू केटाहरू भनेपछि खुवाउनु पर्यो त।
बिहान 6 बजे।
6 बजे उठ्ने। अनि घडी कसरी 6 बजे भने कसरी थाहा पाउनुहुन्छ त?
उज्यालो भयो भने उठिन्छ नि।
अनि 6 बजे उठ्ने अनि खाना कतिखेर खाने?
9, 9:30 बजीमा, 9-10 बजे।
ए, अनि खाना खाइसकेपछि के के काम गर्नुहुन्छ दिनभरि?
मुटु बनाउँछ, कोट बनाउँछ, त्यो भएर सिकार जान्छ।
हजुर। ए, सिकार के के मार्नुहुन्छ?
वनको जनावरहरू हुन पारे।
ए, मासु के को मिठो हुन्छ?
एकै हो।
ए, सधैँ त्यस्तै हो कि कहिलेकाहीँ केही फरक अरू काम पनि गर्नुहुन्छ?
अहिले फरक काम गर्दैन, त्यही हो।
जङ्गल जाने अनि कोसी त्यो गर्ने होइन?
कोसी मदस बनाउने, बाकस बनाउने, खाट बनाउने।
हजुर। महिला दिदीबहिनीले के काम गर्नुहुन्छ?
बाँस मात्रै भान्सा लगाउँछ, भान्सा मात्रै लगाउँछ, त्यही दौरा सुरुवाल।
अनि केटाकेटी
केटाकेटी क्या काम गर्छ होइन र, गर्दैन काम।
के काम नगर्ने? पढाउनुहुन्छ कि नै त?
अब अलिअलि सिकेको रहेछ।
ए, अनि बेलुका कति बजे सुत्ने?
अब 5:30 बजीमा, नै 6 बजेदेखि 7 बजेदेखि सुत्छ।
अनि खाना कतिखेर खाने बेलुका?
7 बजे खान्छ।
सबै जम्मा भएर खाना खान्छन् कि एक एक गर्दै खाना खाने हो खास?
नै एक एक गर्ने खान्छ, हुँदैन होइन, आफ्नै आफ्नै भन्छ।
सबै जम्मा हुँदैन? किन र? आफ्नो आफ्नै सबै परिवार कतिजना परिवार हुन्छ एक गाउँ?
कोही 3जना हुन्छ, कोही 4जना हुन्छ, कोही 5जना हुन्छ, त्यसै हेरी हेरी
ए, अनि बिहे चाहिँ यहीँभित्रै हुन्छन् कि कस्तो हो?
यहीँ भित्रै हुन्छ।
ए, कुटुम्ब पनि यहीँ होइन?
इष्टमित्र।
ए, खुट्टुम्मा इष्टमित्र। ए।
फिरन्ते जीवनशैली भएका राउटेहरू विभिन्न जङ्गलहरूमा बसाइँ सर्दै बस्छन्। जङ्गलमा पुगी काठका कोसी मधुस बनाई त्यसलाई गाउँमा लगेर अन्नपालसँग साटेर जीविकोपार्जन धान्ने गर्छन्। दिनभर काठका सामग्री निर्माण गर्नु, बाँदरको शिकार गर्नु, माग्नका लागि नजिकका गाउँमा पुग्नु उनीहरूको दिनचर्या हो।